आज हामी माल्टा इन्टरभ्यूको लागि तयारी गरौँ। यो भिडियो माल्टा लगायत अरू देशको इन्टरभ्यूको लागि पनि काम लाग्छ। अब प्रश्न नम्बर 1 मा सोधियो, के तपाई आफ्नो बारेमा बताउन सक्नुहुन्छ? कुनै इन्टरभ्यूमा अब तपाईको नाम, उमेर आदि इत्यादि सोध्छ भने कुनै इन्टरभ्यूमा तपाईलाई सिधै यसरी "Can you tell me about yourself" भनेर सोध्छ। "Can you tell me about yourself?" यस्तो क्वेसन आयो भने तपाईले विभिन्न तरिकाले जवाफ दिन सक्नुहुन्छ। हाम्रो सबै भिडियोहरूमा उत्तर दिने तरिका फरक फरक छ। यसमा यसरी छ, मेरो नाम प्रकाश श्रेष्ठ हो। म नेपालबाट हुँ। मलाई प्लम्बिङमा अनुभव छ। म मेहनती छु र नयाँ कुरा सिक्न इच्छुक छु। अब कुनै भिडियोहरूमा मैले पढाइको अनि परिवारको, फ्यामिलीको कुरा पनि जोडेको छु भने यसमा यति मात्र राखेको छु। इङ्ग्लिसमा, My name is Prakash Shrestha. I am from Nepal and I have experience in plumbing. अब तपाईँ कुन क्षेत्रमा अनुभव छ त्यो अनुसार भन्नुहोला। यसमा प्लम्बिङ राखेको छु मैले। I am hardworking and eager to learn. My name is Prakash Shrestha. I am from Nepal and I have experience in plumbing. I am hardworking and eager to learn. यो प्रश्नको उत्तर तपाईले मेरो अरू अरू भिडियोहरू पनि हेर्नुहोला अनि कुन चाहिँ सजिलो लाग्छ तपाईलाई, कुन चाहिँ ठिक लाग्छ त्यो भन्न सक्नुहुन्छ। अहिलेको लागि प्रश्न नम्बर 2 मा जाउँ हामी। तपाई किन माल्टामा काम गर्न चाहनुहुन्छ? यो क्वेसन इम्पोर्टेन्ट छ। यो प्रायः जसो जुनसुकै देशको इन्टरभ्यूमा पनि सोधिन सक्छ यो क्वेसन। इङ्ग्लिसमा, Why do you want to work in Malta? Why do you want to work in Malta? अब यस्तो भन्यो भने तपाईले यसरी उत्तर दिनुहोला। यसको उत्तर पनि फरक फरक भिडियोमा फरक फरक तरिकाको छ। यसमा यस्तो छ, म अन्तर्राष्ट्रिय अनुभव लिन र मेरो परिवारलाई सहयोग गर्न माल्टामा काम गर्न चाहन्छु। I want to work in Malta to gain international work experience and support my family. I want to work in Malta to gain international work experience and support my family. अब क्वेसन नम्बर 3 मा तपाईलाई सोधियो, अब कुनै पनि कामको लागि जाँदै हुनुहुन्छ भने यस कामका लागि तपाईसँग के कस्ता सिपहरू छन्? What skills do you have for this job? What skills do you have for this job? अब तपाईले तपाईसँग भएको स्किलहरू, सिपहरूको बारेमा भन्न सक्नुहुन्छ। मैले यसमा यो राखेको छु। मसँग खाना पकाउने, सरसफाई र निर्माणको सिप छ। I have skills in cooking, cleaning and construction. I have skills in cooking, cleaning and construction. र क्वेसन नम्बर 4 पनि इम्पोर्टेन्ट छ। यो पनि प्रायः सोधिन सक्छ, जस्तै कि तपाई दबावमा काम गर्न सक्नुहुन्छ? इङ्ग्लिसमा, Can you work under pressure? Can you work under pressure? कुनै कुनै ठाउँमा अब अलिक प्रेसरमा काम गर्नुपर्ने हुन्छ, कुनैमा अलिकति कामको लोड धेरै हुने, त्यस्तो हुने ठाउँहरूमा यो क्वेसन सोधिन सक्छ। प्रिपेयर गर्नुहोला। र यस्तो क्वेसन सोधियो भने यसरी उत्तर दिनुहोला, म दबावमा काम गर्न सक्छु र समयमै काम पूरा गर्न ध्यान दिन्छु। Yes, I can work under pressure and always focus on completing tasks on time. Yes, I can work under pressure. यति मात्र पनि भन्न सक्नुहुन्छ, सबै भन्न गाह्रो लागेदेखि, अथवा पुरै भन्न चाहनुहुन्छ भने and always focus on completing tasks on time. यो टाइमको कुरा एकदम इम्पोर्टेन्ट छ, त्यसैले यो पनि जोड्न सक्नुहुन्छ, किनभने अब टाइम भनेको एकचोटि बितिसकेपछि फेरि हामीले फर्काउन सकिँदैन। त्यसैले टाइम एकदम इम्पोर्टेन्ट छ र काम टाइममै कम्प्लिट गर्ने कुरा पनि तपाईले यसमा जोड्नुभयो भने अझ राम्रो हुन्छ। र नेक्स्ट क्वेसन छ, के तपाई समूहमा काम गर्न सहज हुनुहुन्छ? अब यो टिमवर्कको बारेमा पनि क्वेसन सोध्न सक्छ तपाईलाई। अब यही क्वेसन आउँछ भन्ने ग्यारेन्टी त हुँदैन, तर सम्भावित क्वेसनहरू यिनीहरू हो। यस्तै क्वेसनहरू सोधिन सक्छ र यस्तै क्वेसनहरू प्रिपेयर गरेर जानुभयो भने तपाईलाई सजिलो हुन्छ इन्टरभ्यूमा। इङ्ग्लिसमा यसरी सोधियो, Are you comfortable working with a team? Are you comfortable working with a team? उत्तरमा, मलाई समूहमा काम गर्न रमाइलो लाग्छ। Yes, I enjoy working in a team. Yes, I enjoy working in a team. अब क्वेसन नम्बर 6 मा तपाईलाई तपाईको बलियो पक्षको बारेमा कुरा सोधियो, जस्तै कि तपाईको बलियो पक्ष के हो? What is your strength? What is your strength? अब यसको उत्तर यसरी दिनुहोला, म आफ्नो कामप्रति लगनशील छु र नयाँ कुराहरू छिट्टै सिक्न सक्षम छु। I am dedicated to my work and able to learn new things quickly. अब तपाईले यसमा यो दुईटा मध्ये एउटा पनि भन्न सक्नुहुन्छ, जस्तै कि I am dedicated to my work मात्र पनि भन्न सक्नुहुन्छ, अथवा I am able to learn new things quickly पनि भन्न सक्नुहुन्छ, अथवा दुवै पनि भन्न सक्नुहुन्छ। र क्वेसन नम्बर 7 मा एक्सपिरियन्सको कुरा आयो। अब कुनै कुनै इन्टरभ्यूहरूमा कुनै कुनै काममा एक्सपिरियन्स खासै जरुरी छैन भने यो क्वेसन नसोधिन सक्छ, तर एक्सपिरियन्स चाहिने कामहरूमा यो प्रश्न सोधिन सक्छ। जस्तै क्वेसन नम्बर 7 मा के तपाईसँग यस क्षेत्रमा अनुभव छ? Do you have experience in this field? अब तपाई कुन फिल्डमा जाँदै हुनुहुन्छ त्यो फिल्डको बारेमा यसरी सोध्न सक्छ। Do you have experience in this field? अब तपाईको कति वर्षको अनुभव छ यसरी भन्नुहोला। मानौ कि अब तपाईसँग 5 वर्षको अनुभव छ भने मसँग यस क्षेत्रमा 5 वर्षको अनुभव छ। Yes, I have 5 years of experience in this field. Yes, I have 5 years of experience in this field. त्यस्तै गरी क्वेसन नम्बर 8 मा अब ट्रेनिङको सर्टिफिकेसनको कुराहरू पनि मैले राखेको छु, किनभने कुनै कुनै जबमा अब ट्रेनिङ प्राप्त भएको मान्छेहरू चाहिएको खण्डमा यस्तो क्वेसनहरू सोधिन सक्छ, जस्तै कि यस कामका लागि तपाईसँग कुनै प्रमाणपत्र वा तालिम छ? Do you have any certifications or training for this job? Do you have any certifications or training for this job? अब उत्तरमा मैले सुरक्षा तालिम पूरा गरेको छु। Yes, I have completed safety training. Yes, I have completed safety training. कुनै कुनै इन्टरभ्यूहरूमा यस्तो प्रश्नहरू केही नसोधिन सक्छ, जस्तै कि what is your name, how old are you, are you married, यस्तो सिम्पल क्वेसनहरू मात्र पनि सोधिन सक्छ भनेदेखि कुनै इन्टरभ्यूहरूमा यस्तो क्वेसनहरू पनि सोधिन सक्छ। अब तपाईँ कुन काममा जाँदै हुनुहुन्छ, कस्तो प्रकारको हो, त्यो हेरेर फरक पर्छ। र तपाईँले सबै प्रकारको क्वेसनहरू प्रिपेयर गरेर जानुभयो भने ठिक हुन्छ, किनभने तपाईँले सिम्पल क्वेसन मात्र प्रिपेयर गरेर जानुभयो र इन्टरभ्यू दिने क्रममा यस्तो क्वेसनहरू सोधियो भने अब अलमल्ल परिन्छ। अब तपाईँको आएको एउटा मौका, विदेश जाने एउटा चान्स पनि गुम्न सक्छ। त्यसैले अलि मेहनत गरेर सबै तयारी गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हामी क्वेसन नम्बर 9 मा। अब क्वेसन नम्बर 9 मा यस्तो प्रश्न सोधियो, मानौ कि तपाईँ काममा कठिन परिस्थितिहरू कसरी सामना गर्नुहुन्छ? How do you handle difficult situations at work? How do you handle difficult situations at work? यस्तो प्रश्न आयो भने यसरी एन्सर दिँदा ठिक हुन्छ, जस्तै म शान्त रहन्छु, समस्याको विश्लेषण गर्छु र समाधान खोज्ने प्रयास गर्छु, आवश्यक परे सहयोग माग्छु। I stay calm, analyze the problem and try to find a solution. If needed, I ask for help. अब ask for help भन्नाले अब आफूभन्दा सिनियर मान्छेसँग मद्दत माग्ने भन्न खोजेको। I stay calm, analyze the problem and try to find a solution. If needed, I ask for help. Question number 10 मा मैले स्यालेरीको कुरा राखेको छु। हुन त स्यालेरीको कुरा पहिले नै डिमान्ड लेटरमा प्रकाशित भइसकेको हुन्छ। यो प्रश्न खासै नसोधिन सक्छ, तैपनि एकचोटि सरर हेरौँ हामी। तपाईले कति तलबको अपेक्षा गर्नुभएको छ? What is your expected salary? यो म एकचोटि मात्र भन्छु इङ्ग्लिसमा। उत्तरमा म कम्पनीको मापदण्ड र मेरो अनुभवको आधारमा तलबको बारेमा छलफल गर्न तयार छु। नसोधिन पनि सक्छ, तर कहिलेकाहीँ अब फ्याट्ट सोधिहाल्यो भने एकचोटि सरर हेरौँ हामी। म कम्पनीको मापदण्ड र मेरो अनुभवको आधारमा तलबको बारेमा छलफल गर्न तयार छु। I am open to discussing the salary based on the company's standards and my experience. अब त्यस्तै गरी क्वेसन नम्बर 11 मा तपाईलाई तपाईको कुनै प्रश्न छ कि भनेर सोधियो, जस्तै कि के तपाईसँग हामीलाई सोध्ने कुनै प्रश्न छ? Do you have any questions for us? Do you have any questions for us? मैले यसमा क्वेसन छ भनेर राखेको छु, जस्तै कि म कार्यतालिका बारे जान्न चाहन्छु। पहिलेको भिडियोहरूमा क्वेसन छ भनेर पनि राखेको छु, मैले छैन भनेर पनि राखेको छु। पहिलेको भिडियोहरूमा योभन्दा अलिक फरक एन्सर छ, अहिलेकोमा यो छ। हेरौँ यो इङ्ग्लिसमा। Yes, I would like to know about the work schedule. हामीले शेड्युल भन्छौँ, तर कसैले स्केड्युल पनि भन्न सक्छ। स्केड्युल भन्यो भने नझुकिनु होला, शेड्युल भन्न खोजेको हो भनेर बुझ्नु होला। Yes, I would like to know about the work schedule. अब क्वेसन नम्बर 12 मा सोधियो तपाईलाई, तपाई कति समयसम्म माल्टामा बस्ने योजनामा हुनुहुन्छ? How long do you plan to stay in Malta? How long do you plan to stay in Malta? उत्तरमा यसमा पनि त्यही हो, पहिलेको भिडियोहरूमा थोरै फरक छ र यसमा थोरै फरक छ। जस्तै कि यसमा मैले यो राखेको छु, मेरो कामको आवश्यकता परेसम्म बस्ने योजनामा छु। I plan to stay as long as my work is needed. I plan to stay as long as my work is needed. तपाईले मेरो अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ र कुन चाहिँ एन्सर तपाईलाई ठिक लाग्छ त्यही सेलेक्ट गरेर तपाईले प्रिपेयर गर्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। मन परेदेखि लाइक, फेसबुकतिर सेयर पनि गरिदिनु होला। त्यस्तै गरी मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने agentakash.com/unicode मा जानुहोला, त्यहाँ क्युआर छ, क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। त्यस्तै गरी यही agentakash.com/unicode मा हाम्रो अरू सोसियल मिडियाको एड्रेसहरू पनि छ, त्यो पनि एकचोटि पक्कै चेक गर्नुहोला। तपाईको इन्टरभ्यू राम्रो होस्, तपाई इन्टरभ्यूमा पास होस् र तपाईको वैदेशिक यात्रा राम्रो होस्। मेरो धेरै धेरै शुभकामना। Thank you for watching.